इलामको राजदुवालीमा रमिता छ। हरेक दिन नयाँ माता र धामी झाँक्री राजदुवालीमा पुगिरहेका छन्। शिला निकालेर लैजान डोजर प्रयोग गर्दा सर्प निस्किएको विषयले पनि सामाजिक सञ्जाल तातेको छ। साहित्यकार इन्द्रबहादुर राईको आज रमिता छ उपन्यासको शीर्षकसँग मिल्दोजुल्दो घटना भएको छ। इलामको राजदुवालीमा आइतबार यता राजदुवालीकै दृश्यले सामाजिक सञ्जाल तातेको छ। गत 18 असोज राति आएको बाढी र पहिरोका कारण राजदुवाली सडक खण्ड अन्तर्गत माइखोलाको किनार क्षतविक्षत भयो। पहिरोले अवरुद्ध सडक मर्मत गरी आवतजावत खुल्ला गरियो। त्यही सडक खण्डमा भेटिएको शिला ढुङ्गाका कारण राजदुवाली यतिबेला चर्चामा छ। सामाजिक सञ्जाल तरङ्गित छ। इलाम नगरपालिका 4 की 23 वर्षीय प्रमिला कार्कीले सपनामा सो स्थानमा 5वटा शिला देखेको भन्दै स्थानीयले आएर उत्खनन गरे। रुखले थिचिएको स्थानमा उत्खनन गर्दा उनले भनेअनुसार नै 5वटा शिला भेटिए। उत्खनन अघि उनले पूजा गरेकी थिइन्। उत्खनन गरेको र पूजा गरेको भिडियो सामाजिक सञ्जालमा हालेपछि भाइरल भयो। स्थानीयको दाबी अनुसार प्रमिलाको शरीरमा देवी उत्रिएकी छिन्। देवी उत्रिएको र उनले भनेको स्थानमा ढुङ्गा भेटिएपछि देउता रहेको भन्दै पूजाआजा भयो। 5वटा शिलालाई घरमा लगेर पूजा गर्न कार्कीले बताएकी थिइन्। घर लैजाने तयारी चल्दै गर्दा एकजना वृद्ध आएर खोलाको ढुङ्गा भन्दै विरोध गरे। उनले शिलामा कुल्चिए। त्यसपछि माइखोलाको किनारमा भेट भएकाहरूबीच वादविवाद चल्यो। यो वादविवादको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भयो। वृद्धको भिडियोपछि अहिले पवित्रा र अन्य व्यक्तिको भिडियो फेरि सामाजिक सञ्जालमा भाइरल भयो। हरेक दिन नयाँ माता र धामी झाँक्री सो स्थानमा पुगिरहेका छन्। शिला निकालेर लैजान डोजर प्रयोग गर्दा सर्प निस्किएको विषयले पनि सामाजिक सञ्जाल तातेको छ। इलाम नगरपालिका 9 का वडाध्यक्ष गोपाल चौहानका अनुसार शिला उत्खनन गरिएको स्थानमा अहिले झापा र इलामसँगै भारतको सिक्किमबाट पनि माताहरू आएका छन्। प्रमिला कार्कीले सपनामा देखेपछि आएर खन्दा 5वटा शिला भेटियो। अहिले झापाबाट आएर बकिरहनु भएको छ। उनले भने, आज त झन ठुलो भिड छ, सिक्किमबाट पनि आएर बकिरहनु भएको छ।